यो कागज मात्रै भएको छ, यो कामकाजी भएको छैन। पहिला पनि मलाई यो बारे जानकारी छ। त्यसलाई कामकाजी बनाउन सम्पूर्ण प्रयास गरिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसैगरी विश्वभरि छरिएर रहेका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नको लागि मैले प्रधानमन्त्रीको हैसियतले एकपटक गैरआवासीय नेपालीहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेँ भने अर्को पटक देशभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेँ। आज मलाई खुसी र गर्वको महसुस भएको छ कि झन्डै 120 अरब अहिले त्यसमा जम्मा भइसकेको छ र अब यसको सदुपयोग ठिक ढङ्गले गर्ने र परिणाममुखी बनाउने जिम्मेवारी नेपाल सरकारको छ, नेपालका राजनीतिक नेतृत्वको छ। यसलाई पनि हामी गम्भीर रूपले लिने नै छौँ र मलाई आफू त्यसमा प्रत्यक्ष संलग्न भएर गरिएको कार्य हुनुको नाताले मेरो नैतिक र राजनैतिक जिम्मेवारी पनि छ यसलाई प्रभावकारी र परिणाममुखी बनाउने कुरा। त्यसैगरी मैले विदेशमा रहने नेपालीहरूका सन्दर्भमा र खास गरी प्रधानमन्त्री भएको बेलामा गोर्खा सेनाको बारेमा पटक पटक ब्रिटिस सरकारसँग कुरा गरेको र अनि गोर्खा सैनिकका प्रतिनिधिहरूसँग पनि कुरा गरेर त्यसलाई समाधान गर्नको लागि निरन्तर प्रयास गरिएको छ र आउने दिनमा पनि त्यो प्रयास जारी रहने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु।